त्यहाँ 16वटा बनाउँदै थियो नि त, ठिक छ।
हो, 16 पिस तयार भइसकेको।
अब त्यसलाई त्यहाँ ठक्क राख्ने। अब पछि हामी प्रेस मिटको दिन चाहिँ प्रायः जस्तो रेडी हुन्छ त्यो सबै।
ए,
त्यो भुइँ बनाउने यता र यता टेक्ने ठाउँ अनि ठ्याक्कै राख्ने हो लगेर, अनि जाम गर्ने। अनि दाताहरूको नेम प्लेट कता राख्ने, अब त्यो सानो त्यो स्टिलको उमा राख्ने कि भन्ने छ होला, त्यसरी टाँस्ने भन्ने छ।
ग्रेनाइटको फलैचा गाेर्खा चाैतारी भित्र।
सानो
झारेर झारेर
अहिले यहाँ मामा आफै लाग्नु भएको छ है।
तल
यो चाहिँ के को लागि मामा विशेष गरी?
यो ऊ बिजुलीको तार पछि यहाँबाट तार
हजुर,
स्टेप यहाँ बस्छ हो। यहाँ सिँढी छ नि हो।
माथिल्लो ए सिँढी तयार हो।
यहाँबाट अर्को स्टेप बस्छ अनि माथिबाट उयो बस्छ हो।
यहाँ छाना अब अर्को चाहिँ
डम्बर छ।
दामी रहेछ।
बढी।
अब अहिले यति
यो त हामी यो यता रिप ब्याक फिलिङ गर्छौँ र यहाँ कुलो जस्तो छ पहिलाको त्यही नेचुरल नै छोड्छ।
पुरो बनाउने मात्रै अब।
यसलाई पुरिनेछ।
यो त पुरिन्छ, तर यो पाइप चाहिँ हामी देखाउँछौँ उता पाखामा।
कतिजना? ए पाइपलाई चाहिँ अगाडि। अहिले चाहिँ भने म गाेर्खा चाैतारी आइसकेको छु र गाेर्खा चाैतारी बारे नै अपडेट गराउने छु तपाईँहरूलाई र दैनिकै जानकारी दिने प्रयास कहिले सम्भव हुन्छ कहिले हुँदैन, तर पनि अब हामी जाउँ यो बाटो हुँदै, अहिलेको अर्ग्यानिक बाटो। र यहाँ के गर्दै हुनुहुन्छ, सबैजना काम गर्दै हुनुहुन्छ। यस्तो घाम छ है, घाम। यो सोलिङ तयार पारिसक्नु भएको छ, के को लागि भनेर पनि यहाँ म जोडिनेछु।
माथिलाई त यो भित्र मात्रै हुनु
काम गर्दै हुनुहुँदो रहेछ यता दिपेन्द्र मामा।
जस्तै बाटो भनेपछि जति पनि त्यति मात्रै देखिनु पर्यो, बाहिर भित्र र बाहिर हुनु भएन।
ल नमस्कार मामा, हुँदैछ
नमस्कार नमस्कार।
धमाधम काम हुँदैछ। अब यहाँनिर बनिँदैछ
ऊ त्यो एक दुईवटा निकालिदिनु नि।
हो?
मजाले बाटो हो, हामी ढलाइबाट बाटो।
के बनाउँदै हुनुहुन्छ? बाटो हो
यो मसिनो दुईवटा दुई तिनवटा निकालिदिनु।
अब तपाईँहरूलाई नि सहज होस् भनेर
है सबैको लागि।
हजुर
यहाँ will chair आउने बाटो हो मामा?
होइन, यो चाहिँ यसो मान्छे हिँड्न लागि,
ए सबैको लागि।
लौलिङ हिँड्ने मान्छे।
सबैको लागि
Will chair चाहिँ अलिक गाह्रो नै हुन्छ, उकालो प्लस ओह्रालो।
हो। यसरी गरिदिनु चाहिँ
म त तपाईँको हिजो युट्युब च्यानलै बिर्सेँ, के सोधिनँ नि तपाईँलाई।
धरान अनलाइन मिडिया
हजुर,
माथि नै राख्नु, त्यो गहिरामै राख न,
एकपल्ट भन्नु त।
धरान अनलाइन मिडिया।
सोलिङमाथि नराख्नु। हो त्यहाँ, हो त्यहाँ राख्नु।
ल उहाँहरूको काम नै देखाउँछु म।
अनि सोलिङ बढी केही भयो त सोलिङ ठुलो नगर्नु भन्ने ठिकै छ त।
यो सँगै कता कता काम हुँदैछ, म त्यता पनि जानेछु।
अब अलिअलि हो
गोर्खा पितृथान यहाँ माथि
के भन्ने, ढलाइभन्दा सोलिङ बाहिर जानुहुन्न क्या। ढलाइभन्दा सोलिङ बाहिर गयो भने नराम्रो देख्छ त्यो कुरा।
नराम्रो डह्रो पनि हुँदैन होला। ल अहिले चाहिँ यसरी पुरै
त्यो बढी निक्लेको सानो ढुङ्गा छ भने तिनीहरू निकालिदिँदा हुन्छ।
निगरानीका साथ काम भइरहेको छ।
अलिअलि काट्नुपर्छ, यहाँ ऊ र उठ्यो माथि तक्ती पनि त्यो प्लाइवुड त्यहाँभन्दा बाङ्गो हुँदैन। तर यो हाम्रो यस्तै सिधा हुनु पऱ्यो क्या, बाटोको छेउ यस्तै सिधा हुनु पऱ्यो।
अहिले नाप जाँचको साथ
यो पनि बाहिर पल्टी गए जस्तो देख्छ। यो केमा हो त? त्यसले भनेर त यो भरे यता पल्टिहाल्छ। यहाँ के के सपोर्ट देऊ न यत्रो।
तल्लो साइडबाट होइन। ल अहिले चाहिँ यो बाटो यो जोइन हुँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब will चेयरै चाहिँ आउन सक्दैन होइन, will chair चाहिँ यहाँभित्र देख्न सक्नुहुन्छ। यसरी यो वरिपरि जान सक्छ र घुम्न पनि सक्छ। र अहिलेको अवस्था दैनिकै नै काम भइरहेको छ, यति चाँडो काम भइरहेको छ। र यता बाटोमा पनि काम हुँदैछ, त्यता के हुँदैछ अहिले म त्यता पनि जानेछु। गार्डनिङको काम पनि हुँदैछ।
यता माथि लाबुङ भ्यू पोइन्टको काम पनि हुँदैछ गोर्खा चौतारीमा र एकैसाथ यति धेरै काम। अहिलेको अवस्था यो भित्र सानो सानो बाटोहरू यसरी सोलिङको काम सकेको छ, ढलानको लागि अहिले सेटिङ।
होइन, यो ढुङ्गो निकालिसक्यो। के अरे उसको खरायोको दाँत जस्तो एउटा मात्रै पर पुगिरहेको यहाँ अलिक घटाउनु।
अझै छुटाउनु पर्यो, अझै तिर्खा। यो
सानो सानो कामलाई पनि हैन नछुटै।
अनि काम भन्ने कुरो त तरिका पुऱ्याएर गर्नुपर्छ कि, अनि मात्रै काम जस्तो देख्छ, होइन भने त बाहिर बाहिर छरिराख्यो
खेलाइची देख्छ होइन मामा? भाँडाकुँडी खेले जस्तै।
खेलाती जस्तो देख्छ। अनि के गरेको यो भन्ने सबैलाई कराउने ठाउँ राख्नु हुँदैन क्या।
हो
यसो एउटा सानो ढलान गरेर।
यो काठ कस्तो छ, यता बाहिर निक्लेछ,
डरै छ।
यस्तो छ, घुमेको छ, सिधा छ।
बिचमा यो बिचमा अलिकति
न त त्यसलाई यता फर्काउ भनेको
त्यही
उँभो घुमेको छ भनेको
होइन घुमेको सिधा
राम्रो निकै रहेछ। यो नदेखेको अगाडि सानो रहेछ।
मलाई चाहिँ हाल्नु चाहिँ हेर्नु न, यहाँ झारेर झारेर नहाल्नु।
यो घुमेको छ, यहाँ
अहिले यहाँ मामा आफै लाग्नु भएको छ है, आफै नलागे चित्त बुझ्दैन फेरि।
यसो गरेको यहाँनिर चाहिँ यो पर ठोकाइदिएको।
कसरी तयार हुँदैछ काम हैन, कसरी हुँदैछ भन्ने बारे म यहाँ तपाईँहरूलाई केही समय रोकेर बसेर नै यहाँ जानकारी दिइरहेको छु।
ल ल ल मोमो यो लगाउने यता।
र यहाँ भित्र पनि जानेछु आज म सकेसम्म हैन। यो भित्र काम चाहिँ भएको छैन, भित्रको अवस्था पनि देखाउनेछु। त्यो सँगै अगाडिको रेलिङमा चाहिँ यतापट्टि अगाडिको रेलिङमा चाहिँ कलरिङको कामको लागि अहिले यो सफा गर्ने काम पनि भइरहेको छ र म त्यहाँ पनि जानेछु। अहिलेको अवस्था गोर्खा चौतारी जति हेऱ्यो त्यति है, यति रमाइलो। अझ यो कलर लगाएपछि झनै खुलेको छ र भित्रको भाग चाहिँ राखिएको छ, त्यो किन भन्ने बारे पनि तपाईँहरूलाई थाहा छ है। यो बाटो पल्लो त्यो स्ल्याबमा गएर ठोकिने हो
यसो घुमेर आउने, ऊ त्यहाँबाट उता मन्दिरमा जाने, ऊ यहाँ हावा खाने, त्यहाँबाट यता जाने।
भनेपछि यो बाटो अझै माथिल्लोपट्टि पनि जोडिन्छ सोलिङ ढलान।
ऊ त्यहाँबाट यत्तिकै फ्री जान्छ, त्यहाँ ढलाइ हुँदैन, त्यत्तिकै जान्छ।
हजुर।
अनि ऊ यहाँ मन्दिरमा जान्छ, यहाँ हावा खान्छ, त्यहाँबाट यता जान्छ।
ए अनि यता पनि सोलिङ हुने कि के छ? सोलिङ ढलान नर्मल बाटो।
यता हुँदैन, त्यही अलिअलि पछि साधारण पिच बेगारको के अरे ढलाई बेगारको हुन्छ। अनि यसो मान्छे यताबाट घुमेर आउने अथवा यताबाट घुमेर उता जाने, एउटा सर्किट रोड हो कि यो चाहिँ।
ए यहाँ चाहिँ आवश्यक पर्यो र नै यो गर्दै हुनुहुन्छ होइन त? यो माटोलाई थाम्ने काम पनि भयो।
यसलाई विशेष गरेर यसलाई थाम्नुको लागि।
हो हो, महिला सम्मान चौतारीलाई थाम्ने काम पनि भयो। र अहिले यो सँगै यता के हुँदैछ मामा? यो
अनि यहाँ माथि मिलाउने, सोलिङ गर्ने, गाह्रो लाउने काम हुँदैछ।
पूर्ण मामा पनि आइसक्नु भएको छ है अनुगमनमा।
अब
सेवा मामा,
अर्को यहाँनिर अब एकछिनपछि यो यहाँ यो माथिको वरिपरि सर्कलमा चाहिँ बेन्च बनाउने काम हुन्छ। त्यहाँ सेटिङ
यो बेन्च भन्दाखेरि त्यो पर तयार हुँदैछ त्यो हो?
उ त्यो ढलाइको
त्यो कस्तो खाले बेन्च थोरै जानकारी दिनु न, मैले नबुझेको चाहिँ।
त्यो चाहिँ यस्तो हुन्छ, यस्तो ब्लक दुईतिर राखिन्छ, अनि त्यहाँ माथि त्यो ढलाइको त्यो बस्छ, अनि त्यहाँ माथि चाहिँ उयो यहाँ पर खडाको मार्बल त्यो चाहिँ माथिबाट राखिन्छ, मार्बलको बेन्च।
हजुर। ए मार्बल माथि राखिन्छ अनि त्यो चाहिँ अब सार्ने खाले हुन्छ कि त्यही जाम फिक्स?
होइन, फिक्स हो, फिक्स हो
ओहो, यो चाहिँ पुरानै उमा थियो कि यो नयाँ थप गर्नुभयो हो?
त्यो खालको होइन, यो पुरानै हो, पहिलाकै डिजाइन नै हो।
ल, कतिवटा बस्दैछ?
16वटा।
16वटा। यो हाम्रो कर्नर कर्नरमा हो कसो?
यो कर्नरमा पनि हुन्छ, यो उसमा पनि हुन्छ, बिजनेसमा पनि।
त्यसलाई चाहिँ के भन्ने बस्ने ठाउँलाई? अब साधारण बोलीचालीमा बेन्च,
बेन्च नै हो, सादा हो। बेन्च, मार्बलको बेन्च भनौँ न।
मार्बलको बेन्च हो।
त्यस्तो खालको बन्दैछ।
आज राखिन्छ?
आज सुरु गर्छ, त्यहाँ ढलाइ गरिसक्दैछ। त्यो 16वटा गर्नुपर्ने, अहिले 4वटा गर्छ, 10वटा भइसकेछ,
हजुर हजुर,
5वटा आज गर्छ होला, एउटा बाँकी रहन्छ। त्यो ढलाइ गरिसकेपछि त्यही दुईजना यता आएर सुरु गर्छ।
उहाँहरूले नै यताभित्र पनि।
त्यहाँ माथि त्यही ढलाइको नि।
ल अहिले म त्यहाँ पनि जानेछु। मैले नबुझेको चाहिँ यो बस्ने बेन्च बनाउँदैछौँ भन्दै हुनुहुन्थ्यो, तर कस्तो खालके भनेर ए अहिले चाहिँ बुझ्यो हामीले यो कर्नरमा होइन त, वरिपरि।
यहाँ माथिको
तिमीलाई डिस्टर्ब हुँदैछ मान्छेले यता आएर डिस्टर्ब हुन्छ?
वरिपरि।
ल अहिले यहाँ मामासँग जानकारी लिँदै यहाँ अहिले चाहिँ अब यहाँ बन्ने क्रममै छ, घुम्न आउनेहरू आइराख्नु भएको छ। पूर्ण मामा पनि आइसक्नु भएको छ है यहाँ अनुगमनको लागि। पुनेन्द्र मामा, पूर्ण मामा, सुवर्ण दाजु होइन, सबै टिम नै आउनुहुन्छ। तीन लाहुरे समूहको यो एउटा ऐतिहासिक काम, उहाँहरूको अनुगमन त होइन अवश्य पनि आवश्यक छ, आइ पनि रहनुहुन्छ। तर हामीसँग चाहिँ अब टाइम मिल्दैन, टाइमिङ होइन, उहाँहरू आउँदा हामी हुँदैनौँ, उहाँहरू नआउँदा अब हामी हुन्छौँ, त्यति मात्र हो। र यस्तो छ, आफ्नो तर्फबाट सबैको योगदान, सबैको भूमिका रहेको छ भन्दै यहाँ काम गर्दै हुनुहुन्छ। अब चाहिँ म लाग्छु यता साइड, अब चाहिँ जाउँ यता। यहाँ चाहिँ होइन पुरै यो मिलाउने काम भइसकेको छ। र यहाँ के गर्दै हुनुहुन्छ, यहाँ ग्रिल टोली, यहाँ दिदीबहिनीहरू चाहिँ गार्डनिङको काम गर्दै हुनुहुन्छ, त्यो थाहा छ भने।
भर्खर खै यहाँ अर्थिङको लागि अरे, अर्थिङको लागि पाइप गाडेको भित्र भित्र गर्ने हो कि अर्थिङको लागि।
अर्थिङको लागि यो अनि कहाँ जाँदैछ?
यो खाल्डो छ नि, खाली खाल्डो, त्यहाँबाट अर्थिङको
हजुर,
अर्थिङको लागि होइन, लाइन उता यो पोलमा
त्यहाँ अर्थिङ
ए यो अन्डरग्राउन्ड होइन त, लाइन जडान। ल अहिले
हामी चाहिँ खन्ने नि जोड छ होला।
ल यहाँ पूर्ण मामासँगै जानकारी लिउँ।
यहाँ यो पोलको छेउमा चाहिन्छ अरे नि त अर्थिङको लागि।
हजुर, ए यो होइन त, ल अर्थिङको लागि
यो अर्थिङ चाहिँ यहाँ राखिन्छ हामी यो माथिबाट यहाँ।
सेवारो।
ए
हामी यहाँ अर्थिङ हेर्दै त्यो अन्डरग्राउन्डको काम पनि हेर्दै होइन। अब यहाँ माथि हिजो चाहिँ विशेष गरी हेलो के गर्दै हुनुहुन्छ?
आज रेलिङको लागि।
ए रेलिङको लागि काम, एकैसाथ यति धेरै काम। यहाँ रेलिङ रहनेछ, अहिले रेलिङ नहुँदा चाहिँ अलिकति अप्ठ्यारो जस्तो भए तापनि अलिकति चाहिँ यो होइन मामा, यहाँ हिँड्न
यो स्टेप लाउँछ होला,
यहाँ थोरै चाहिँ अलिक गाह्रो हुने हो यो
होइन स्टेप लाउने, स्टेप लाउँछ होला घरमा। त्यो त चिप्लो भइहाल्यो नि।
हो अलिकति चाहिँ अलिक गाह्रै छ, त्यहाँ चाहिँ स्टेप बस्ने होला। यहाँ टिम हुनुहुन्छ हामी। नमस्कार डमर सर,
सक्यो नि सर।
नमस्कार।
अब यो हाम्रो
त्यही खन्ने पुर्ने मात्रै छ सर।
यो अब अर्को स्टेप यहाँ बस्छ हो।
यहाँ सिँढी छ नि हो।
माथिल्लो ए सिँढी तयार हो?
रेडी। यहाँबाट अर्को स्टेप बस्छ अनि माथिबाट उयो बस्छ हो।
यहाँ छाना
अर्को चाहिँ
डमर सर
दामी रहेछ।
बढी यताको पनि लगाइयो।
यता पनि लगायो है।
अब अलिअलि फिनिसिङ आउँदैछ त्यो
भोलि
माटो पठाउने तरिका छड्के सतहको प्रयोग गरेर अलिक छिटो चाँडो।
अहिले यो
के ल्याउनु भएको
पुलिङ गरेर तानेर
हिजो? त्यसले त्यो मेसिनले गर्नुभयो,
निकै पो गाह्रो पर्यो तिनजनालाई बेलुकीसम्म लाग्यो
मेसिनले गर्दा पनि है
ए
मान्छेले तान्दा त हुँदैन। अब यो त पुर्ने हो नि त। अब सक्यो के हुँदैछ हौ समस्या?
पुर्ने।
अब पुर्ने हो नि त है, काम सक्यो नि।
यसलाई यत्तिकै राख भन् त।
तर यहाँको काम सक्यो नि अब होइन,
मेन काम सिद्धियो यी। अब यो हामी श्रम गऱ्यौँ भने यसलाई
पुर्ने मात्रै।
हजुर,
गऱ्यो भने अनि कुलो
ए त्यसो भए भोलि पर्सि बिहिबारको सोमबार राम्रो।
बिहिबारको काम
अब यो यति भएपछि हाम्रो एउटा उताको एउटा एकछिन कहाँको एउटा तल्लोमा लाग्यो, एउटा त्यहाँ लाग्यो, एउटा माथिल्लोमा लाग्यो, दुई ठाउँ लाग्यो।
दुई ठाउँ,
उब्रियो, यो पनि ठिकै भयो।
यो पनि पछि ठिकै भयो नि, यता दुई ठाउँमा भयो कि यसलाई बाँध्नु
रुख बढ्यो भने
त्यसलाई पनि छोडिदिनु पर्छ हो डमर सर।
यो तन्काउँदा
ल दुई ठाउँ यसरी यो रुखलाई चाहिँ
भनेपछि अब यो चाहिँ अलिक खतरा तरिकाले चाहिँ यो बाँधेको छ रुखलाई।
हजुर।
अब रुख चाहिँ आशा छ भविष्यमा यो के अरे
यो अलिक बढी तन्काइएको छ त्योभन्दा, मेसिनले बढी तन्काइहालेछ।
ए माथि काट्नु परेछ है अलिअलि त रुखहरू।
पऱ्यो नि हिजो बेलुकी त हामीले लागेको रुख हल्लिन्छ नि त,
ओहो ल हो हो
दुइटै हल्लियो, ठिक छ, ब्यालेन्समै बसेको छ। यो धेरै तन्काएको छैन, ठिकै छ।
यसो गर्नुपर्छ र डमर सर, यो नि यो जुन चाहिँ काटेको रुखहरूको छ नि हाँगाहरू, यो चाहिँ व्यवस्थापन गर्न लगाइदिनु पऱ्यो। मान्छे फेरि मेयर साहबहरू यहाँ निचे बसेको रहेछ, यो ट्रेन जान्छ होइन।
ड्रेनेजको काम
यो साह्रै साह्रो काम पो थियो त हौ यो पनि यार, एउटा यो पनि एकदम साह्रो काम।
है।
ल तान्ने
एक्सर्साइज भयो त यहाँ, आम्मामा। हात मेरो अहिलेसम्म दुखिरहेको छ तान्दा, पुरा रातो न रातो भएर। यो फेरि कहाँ त्यो माथि लानु गाह्रो रहेछ नि त, तल त्यो डल्लो पुर्याउने क्या आम्मामा।
हो हो
तल माथि तान्नुपर्छ नि
यस्तो गाह्रो, यत्रो मेहनत पर्ले पनि हिजो कम्ता गाह्रो पऱ्यो नि। अब यति भए त रुख उता जाँदैन भन्ने क्या भविष्यमा होइन।
हो हो भविष्यमा होइन।
अब के हो के हावा चलेको बेला ढङ्गै गयो भने त्यत्रो करोडौँको इन्भेस्टमेन्टमा पऱ्यो भने त मऱ्यो।
हो
होइन। आठको लगानी भइहाल्छ नि भन्दै थियो कसैले होइन। अनि आठको लगाउँदा थाम्नु त थाम्छ, आजभोलि क्लाइमेट चेन्जले गर्दा ग्लोबल वार्मिङ चेन्जले छ, ऊ भिन्दा भिन्दै रुखको जरा कुहिएर ड्याममै लड्छ, थाहा नै हुँदैन, कसले जरा चेक गर्छ। अनि यहाँ त हाम्रो करोडौँको क्षति एकै सेकेन्डमा चाहिँ जान्छ होइन।
हो हो
जान्छ हो त।
अनि के गर्ने भने ए हो त है भन्ने नि होइन, यहाँ त विभिन्न हुन्छ नि त।
हो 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 हो। अबको के छ डमर सर? अबको यो अब अहिले यति
यो त हामी यो यता रिब्याक फिलिङ गर्छौँ र यहाँ कुलो जस्तो छ पहिलाको त्यही नेचुरल नै छोड्छौँ।
पुरो बनाउने मात्रै अब
यसलाई पुरिनेछ कतिजना?
यो त पुरिन्छ, तर यो पाइप चाहिँ हामी देखाउँछौँ उता पाखामा त्यो छ।
ए पाइपलाई चाहिँ अगाडि।
अनि यो चाहिँ खिया लाग्छ पानी पर्दाखेरि, त्यहाँ चाहिँ 2 लिटर 3 लिटर जति चाहिँ त्यो के भन्छ हौ मोबिल हाल्नुपर्छ क्या यो
हजुर
ए त्यो उसमा है, त्यो पाइपमा।
पाइपमा, दुइटैमा।
ए ल त्यो त व्यवस्था गरिहाल्नु।
अनि त्यस पछाडि हाम्रो सुरुवालको इन्चार्ज जस्तै जता घुमायो नि यो घुमि नै हाल्छ। यही बनाउनु नै खोजेको यही हो नि त होइन।
हजुर हो हो
उसले रुख बढ्यो भने चाहिँ बढाउने, यहाँ यो फुत्याउने, बढ्नुपर्छ नि रुख त कहाँ अनि मारेर हुन्छ।
उसलाई पनि बढ्न त दिनु पर्यो।
उँधो मात्रै नलडोस्, इन्फ्रास्ट्रक्चर नलडोस्, ए नहिर्काओस्, ड्यामेज नहोस् भन्ने हो नि।
हजुर
यो त यति यस्तो यस्तो साह्रो त कसैले पनि याद गर्दैन होला है यो त।
होइन
होइन, हामीले डिजास्टरलाई पुरै 100% घटाउनु मिल्दैन, न्यूनीकरण गरेर यसलाई जोगाउने न हो।
पुरै हो हो न्यूनीकरण प्लस यो प्रयास भएपछि त भोलिको दिनमा भयो भने पनि प्रयास त थियो।
त्यो भन्ने हुन्छ नि त,
हो हो
हो हो हो हो
हो नि त, हामीले नगरेको होइन, प्रयास गरेको हो भन्ने भयो नि त।
हो
अब यो त यो अनि यति त होइन, यो भरसक चाहिँ हामीले यो नहोस् है भनेर अब यत्रो ठुलो यो कहाँ कहाँको प्रविधिहरू जोडेर यस्तो गरेका छौँ।
हो हो हो
गर्दाखेरि लकिली हाम्रोमा त्यो प्रविधि अथवा त्यो एक्सपर्टिज पनि हुनुहुन्थ्यो, जस्तो डमर सरहरू हुनुहुन्थ्यो, नभए अरूलाई त यो थाहा पनि हुँदैन थियो।
हो।
अब उहाँहरूलाई त थाहा थियो, पहिला काम गर्नुभएको थियो, पुलहरूमा धेरै गर्नुभएको, त्यसले गर्दा हाम्रो टिममा चाहिँ एक्सपर्टिजहरू सबै छन् क्या, त्यसले चाहिँ राम्रो भइरहेछ हामीलाई सबै।
अलिअलि रहेछन् है साँच्चै।
अझ काम गर्ने टिमहरू पनि राम्रो पाइयो होइन।
इलेक्ट्रिकमा पनि सर, इलेक्ट्रिकमा पनि रहेछन् हाम्रो एक्सपर्टिजहरू।
सबै क्षेत्रमा अहिले एक्सपर्टिजहरू छन् क्या हाम्रो। अनि त्यसले गर्दा कुनै पनि त्यस्तो केही भइहाल्यो भने यो एउटा वे आउट चाहिँ भइहाल्छ कि, वे निक्लिहाल्छ, त्यो चाहिँ राम्रो।
हो हो। अहिले अब यो श्रम संस्कृति पार्कमा बनिरहेको पार्कहरूमध्ये गाेर्खा चाैतारी विशेष गरी होइन लङ टर्मको लागि सोचेर अहिले रोकथामको काम पनि गर्दैछ होइन त?
पछिसम्मलाई पनि अब यो त अब छँदै के आज अहिलेको लागि मात्रै, यो वर्षको लागि मात्रै, नेक्स्ट इयर जेसुकै होस् भन्ने होइन। हाम्रो त यो त वर्षौँ वर्ष हाम्रो जेनेरेसन जेनेरेसनले हेरोस् भन्ने हो नि त। त्यसले गर्दाखेरि अब यहाँ लाइकली त्यो रिस्कहरू के के छ त्यो कुरा अहिले नै हामीले हेरेन भने पछि त्यसले चाहिँ ठुलो हानि पुर्याउँछ। अनि त्यही नै हो, हामीले सिकेको कुरा पनि रिस्क असेसमेन्ट भन्ने हामीले सुरुदेखि नै सिकेको कुरा हो। त्यो चाहिँ जहीँ पनि जे गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ याद राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकेको त्यो कुरा चाहिँ हामी यहाँ लाउँदैछौँ। र त्यही अनुसार चाहिँ हाम्रोमा चाहिँ अब विज्ञहरू भनौँ, अब एक्सपर्टिजहरू छन्, अनि उहाँहरूले पनि काम पाउनु भएको छ।
यो एउटा शिक्षा पनि हो नि त होइन। अब अहिले तपाईँहरूले यसो गरिरहँदाखेरि अरूले पनि संरचना बनाइरहँदा भोलिको दिनमा आइपर्नेलाई पनि हामीले होइन त्यसलाई पनि रोकथाम गर्दै जानुपर्छ है भन्ने।
हजुर हजुर। यो सबैले सिक्नु पनि पर्छ। प्रायः जस्तो यहाँ अब यत्रो कामहरू गर्दैछौँ हामीले, तर वास्तवमा यो कुराहरू चाहिँ हामीहरूमा कमी कमजोरी छ क्या हाम्रो देशमा देखिँदैन, बनाइन्छ।
हो हो हो, प्रायः देखिँदैन, बनाइन्छ नगरलाई दिइन्छ भन्ने छ नि त।
दिए यस्तो हो कि यहाँको चाहिँ मान्छेले कस्तो लाग्छ भने पछिको जिम्मेवारी चाहिँ मान्छेले लिन चाहँदैन कि अब तत्कालै बनायो यति 6 महिनाभित्र बनाउने हो, त्यतिभित्र मात्रै केही नभएर ठिकै छ, त्यहाँबाट जिम्मा दिएपछि सिद्धियो क्या है।
हो हो हो
त्यो खालको हाम्रोमा मनस्थिति छ क्या विशेष गरेर त्यो खालको चाहिँ हुनुहुन्न।
हो हो,
यत्रो बनाएपछि अब यो देशको के अरे सम्पत्ति अथवा नगरको सम्पत्ति whatever हाम्रो सम्पत्ति हो, गर्दाखेरि चाहिँ जेनेरेसन जेनेरेसन रह्यो भने सबैलाई राम्रो हुन्छ नि त।
हाम्रो
अनि त्यो हिसाबले चाहिँ हामी चाहिँ काम गर्छौँ, तर काम गर्ने तरिका फरक फरक हुन छ।
हो हो।
हजुर।
अहिलेको अवस्था
काम गर्ने यता चाहिँ यो यता ब्रिटिसबाट चाहिँ धेरै कुरो अलिकति सासानो कुराहरू सेन्सिटिभ हुँदो रहेछ क्या। जस्तो भर्नरेबिलिटी एरिया जहिले पनि एसेसमेन्ट गर्छ नि उता होइन, कहाँ के छ भनेर त्यहाँभित्र एसेम्ब्ली पोइन्टहरू, त्यो डिजास्टर भने के गर्ने होइन, त्यो सबै कुरो हेर्छ।
हो,
अनि अब फायरका कुराहरूदेखि लिएर हरेक कुरा त मैले धेरै यहीँ आएर सिकेको नि, अरूमा त के सिक्नु भयो त्यहाँ त सिक्ने त हुनै त हुँदैन, कता गर्ने के गर्ने।
अरूमा त आफूले नै दिने होला धेरै।
अब त्यो अब सरकारी जागिरै भएको भए कुन एलडिओ आउँछ, कुन सिडिओ आउँछ, कुन मेयर आउँछ, कता फिल्ड जाने, कुन ट्रेनिङमा झगडा गर्दै तछाड मछाड गर्दै जाने हो कि, अब त्यस्तो हुँदो रहेछ क्या।
हो हो
अब यता फ्रिली काम गर्यो, फ्रिली हुँदा चाहिँ फरक छ क्या।
यहाँ चाहिँ अब यस्तो हो, कुनै पनि एउटा जिम्मेवारी दिन्छ भने चाहिँ हामीले सिकेको चाहिँ के छ भने त्यो जिम्मेवारी व्यक्तिले अथवा जो पनि एउटा म्यानेजर जसले म्यानेज गर्छ कुनै पनि प्रोजेक्ट whatever कुनै इभेन्टहरू म्यानेज गर्छ भने सबभन्दा पहिला कुरो चाहिँ त्यहाँ हुनु अब भइपरि आउने कुराहरू के छ, रिस्क के छ, त्यो कुराहरूको चाहिँ पुरा एसेसमेन्ट गरेर डकुमेन्ट रेडी नबनाइकन कामै अगाडि बढ्दैन त्यस्तो खालको।
हो,
त्यसले गर्दाखेरि त्यो सिकाइले चाहिँ हामीलाई धेरै फाइदा गरेको छ भनौँ न। अब यहाँ चाहिँ यो कुरा सिक्नुपर्छ।
र हो,
यहाँ पनि अब जस्तो गभर्मेन्टको अन्डरमा काम गर्दा पनि यो कुरा चाहिँ एकदम स्ट्रिक्टली उहाँहरूले चाहिँ पालना गर्नुपर्ने हो। अनि हामी चाहिँ त्यही भन्छौँ, पालना गर्नुपर्छ।
तर त्यति देखिँदैन होइन।
देखिँदैन खै अब हामीले कहीँ पनि त्यो रिस्क असेसमेन्ट त मुखले भनेको चाहिँ सुनेको छु, तर डकुमेन्टमा चाहिँ मैले दिएको छैन। हुन त अब हामीले नहेरेर पनि होला, गर्नुभयो होला, तर पनि त्यो त्यति काहीँ पनि कुनै पनि प्रोजेक्टमा मलाई त्यो उहाँहरूले सिरियस तरिकाले रिस्क असेसमेन्ट गरे जस्तो मलाई लाग्दैन। तर अब मेबी ठुल्ठुलो प्रोजेक्टमा गर्नुहुन्छ होला, तर हामीले देखेकोमा चाहिँ लागेन मलाई। अब जस्तो एउटा घर बनाउँदाखेरि पनि हामीले त रिस्क असेसमेन्ट त एकदम गर्नुपर्छ नि त होइन।
हो,
त्यो अब त्यो कुराहरू हल्का लिइहाल्ने है, भइहाल्छ यहाँ यति यो चाहिने यो चाहिने, अब त्यो त्यति हो सिद्धियो है, त्यस्तो हुन्छ नि।
जे आउँछ त्यसलाई फेरि त्यही समयमा सम्हालौँला भन्ने होइन।
सम्हालौँला भन्ने हुन्छ, अनि त्यतिखेर चाहिँ टु लेट भइरहेको हुन्छ।
अब हामी यहाँ यो लाबुङ भ्यू पोइन्ट
यो पो ठाउँ त रमाइलो हुने भयो पछि त
यसो हेर्दा यहाँबाट हेर्दा रमाइलो जस्तो देखिन्छ।
होइन। यो पनि के अरूभन्दा पनि यहाँ शीतलमा चाहिँ यता माथिको यो एरिया पनि जस्तो कम्पाउन्डभित्रको एरिया त राम्रो हुने भयो नि त। यहाँ त
त्यो कम्पाउन्डले पनि राम्रो देखायो यो
हो हो,
कम्पाउन्ड राम्रो भयो नि त।
एरिया पार्क
अब यहाँ त फुलहरू लगाएर मान्छेले अब यही जसले उहाँले डोनेट गर्नु, उहाँले त यो त नै भयो नि त, यो गार्डन तयार गर्ने भने कस्तो राम्रो भयो नि त यहाँ त।
आफैले गार्डन तयार गर्नुभयो भने।
यो पो अर्को एउटा एट्र्याक्सन हुने भयो यहाँ, मजाले आएर बस्ने कि।
राम्रो पनि
उतापट्टि फेरि हाम्रो मोहन एरियातिर पनि जाने है। अनि त्यो किनभने कम्पाउन्डले गर्दा एकदम यो प्राइभेसी दियो नि त
हो हो हो
हो,
होइन। उहाँलाई यहाँ चाहिँ आएर उहाँको फ्यामिलीहरूले के गर्ने होइन, रोप्ने राम्रो राम्रो चिजहरू राख्ने होइन, त्यो कस्तै राम्रो भयो, यसलाई पनि राम्रो भयो होइन।
हो,
यो त राम्रो भयो।
राम्रै हुने भयो।
यो पोइन्ट जसले रोज्नुभयो राम्रो राम्रो तरिकाले भयो।
लाबुङ परिवार।
लाभौँ पऱ्यो।
ल अब हामी फेरि यहाँ झर्दैछौँ।
बनाउनुको लागि
यहाँ कहाँदेखि कहाँसम्म के छ डमर सर यो सिँढी?
योमा चाहिँ रेलिङहरू राख्ने हो।
हजुर,
त्यो रेलिङको सामान नि तल त्यो झरिसकेको छ।
उसको चाहिँ रेलिङ भयो, कलमको रेलिङ
ल रेलिङसँग यहाँ अलिकति यो यहाँ चाहिँ यो ओह्रालो छ नि सिँढी।
ए त्यहाँ चाहिँ सिँढी हिसाब गरेर सिँढी हाल्नुपर्ने छ, मिलाउनु पर्ने छ।
ए
लगभग यहाँसम्म आउँछ कि सिँढी।
रेलिङसँगै हो हो, अलिक ओह्रालो।
अलिकति ओह्रालोमा मात्रै।
हजुर, अलिक
त्यो तल हाम्रो उसको मिटेरी पुलको जस्तो चाहिँदैन
ओहो। ल अहिले हामी फेरि झर्दैछौँ। यहाँ चाहिँ अलिकति ओह्रालो छ है, आउँदा पनि उकालो।
यो अहिलेको हामी सामान ओसार्नलाई जमिन चाहिन्छ कि अब तान्दै गर्ने हो।
ए ए रेलिङको लागि काम सुरु भइसक्यो।
एउटा टाढो नै आउँदा यता हेर्नु पऱ्यो, यतापट्टि राख्दा राम्रो हुन्छ।
त्यसको माथि चाहिँ ग्रेनाइट हो, त्यो रातो
ग्रेनाइट हुन्छ, ग्रेनाइट हुन्छ क्या।
ए यो यो ए
ग्रेनाइटहरू छ नि।
यो चाहिँ यसरी यस्तै यस्तै बेन्च हो, त्यो माथि फलाइन्छ कि माथिल्लो त्यो डल्लो छ नि घुम्ने ठाउँ, त्यहाँ त्यसमा राख्ने हो नि त्यो, यसरी ठ्याक्क।
हजुर, राउन्ड। ओहो,
अनि त्यहाँ माथिबाट चाहिँ उयो रहन्छ, के अरे ग्रेनाइटको पल्ला राख्ने यहाँ माथि।
यो माथि।
माथि यो कतिवटा 22वटा जस्तो लाग्यो।
ल यहाँ
यो कतिवटा पो बनाएको?
कतिवटा बनाइसक्नुभयो?
1 2 3 4 5 6 16वटा होला।
16।
1 2 3 4 5 6 7 8 9 10 11 12।
ठिकै होइन, लिडवाला त हो नि होइन।
अहिले ग्रेनाइटको यो फलाइचा।
यो ग्रेनाइट चाहिँ अब धेरै जसो चाहिँ तपाईँको रेलको स्टेसनहरूमा यस्तो बस्ने ठाउँ इन्डियातिर चाहिँ म्याक्सिमम् छ।
हजुर,
अनि एउटै कङ्क्रिटै बक्स हालेर बेन्च पनि बनाउँछ क्या उता, ढ्याक्कै यस्तो खुट्टा, अनि त्यही एकैचोटि भ्वाक्क खोल्ने बित्तिकै। अनि त्यो चाहिँ अलिक डह्रो नि हुन्छ। यहाँ नि हामीले इन्भेन्सन त गोपाल साहबले त्यही ल्याउनु भएको, तर यो चाहिँ बिचको भाग भयो, मुनि माथि, अनि त्यसरी गरेर बेल्डिङ गर्ने हो क्या। अनि त्यसो गर्दा अलिक बाक्लो थिकनेस पनि आउँछ। अनि यसको खुट्टा चाहिँ त्यही हाम्रो इन्टरलक ब्लककै काटेर खुट्टा बनाउने भन्ने प्लान छ होला।
यो त जामै गर्नु पर्यो होइन डमा सर? अब यताउता
अब पहिला त जाम, यो त पहिला एक ठाउँ सेटिङ गर्ने, अनि त्यो भुइँ बनाउने, यता र यता टेक्ने ठाउँ, अनि ठ्याक्कै राख्ने हो लगेर, अनि जाम गर्ने। अनि दाताहरूको नेम प्लेट कता राख्ने, अब त्यो सानो त्यो स्टिलको उमा राख्ने कि भन्ने छ होला, त्यसरी टाँस्ने भन्ने छ नि त चौतारीमा।
ग्रेनाइटको फलैचा गोर्खा चौताराभित्र बस्दैछ यहाँ।
पहिला पहिला हाम्रो बाबाजीले त्यो माथि लेखतिर त कटुसको
ए फल्याकको।
फल्याएको राख्थ्यो नि भारी बिसाउने ठाउँमा, त्यो त्यही खालको जस्तो जस्तो हो फलैचा हुन्थ्यो नि त पार्टीहरूमा।
हजुर, हो हो हो,
यस्तो बेन्चको त पछि सिस्टम आएको नि,
यो त धेरै पछि हो नि।
त्यसलाई पनि अब सम्झनाको लागि ल्याउँदा हुन्छ भनेर फलैचा, एउटै फलैचा काठको ठुलो हुन्थ्यो नि त्यतिखेर त, काठ पनि ठुल्ठुलो पाउँथ्यो होला होइन रुखहरू, अहिले अलिक छैन।
ए काठको होइन फल्याकहरू राखेर। हो हो हो।
त्यो पनि आधुनिक समय नयाँ टेक्नोलोजी आयो।
अब चाहिँ भने हामी आइसक्यौँ।
त्यो माथि राख्ने चाहिँ त्यहाँ छ है, यो हो होइन।
ए यो हजुर,
अब यहाँ कसरी राखिन्छ भने यता हुन्छ, यहाँ कसरी
ल अब हामी भित्र जाउँ। यो के अरे नाइटको फलैचा कसरी बस्छ?
फलाइन्छ,
हजुर, फलैचा चौतारामा फलैचा नै बस्छ होइन। भित्र जाउँ। वा ल,
फलाइन्छ यहाँ हेर्नु न, यहाँ चाहिँ यसरी बस्छ, एउटा एउटा फलाइन्छ यहाँ बस्छ, दुईवटा फलाइन्छ होइन।
ए दुईवटा।
यहाँ यति यति काटेमा यहाँ दुईवटा फलाइन्छ, अनि यहाँ पनि त्यसरी फलाइन्छ यहाँ बस्छ, दुईवटा फलाइन्छ।
ए ल,
अनि त्यो चाहिँ बेसी नै हुँदैन, यसरी बस्ने मात्रै हो, आएर यसरी बस्छ ठ्याक्कै मुढा जस्तो बस्ने मात्रै।
मुढा जसरी होइन त,
अनि त्यो माथि चाहिँ उयो ग्रेनाइट लाउँछ, यो यस्तै कलरको माथिबाट योसँग मिल्ने।
माथिबाट।
यहाँ छ यस्तो रेडी बनाएर
रेडी। यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ होइन, यसको लागि रहेछ है। ल यो वरिपरि नै
वरिपरि यहाँ दुई दुईवटा होइन, जम्मा कतिवटा बस्ने भयो त? दुई होइन, चार होइन, यहाँ दुईवटा बनाएको चार होइन, चार 5 6
2 4 हजुर
7 8 9 10 11 12 13 14 15 16वटा, 16वटा भयो जम्मा, 16वटा,
9 10 16वटा टोटल। यो राउन्डमा चाहिँ 16वटा रहने रहेछ।
16वटा बस्यो। त्यहाँ 16वटा बनाउँदै थियो नि त, ठिक छ।
यस्तो छ। हो हो, 16 पिस तयार भइसकेको।
अब त्यसलाई त्यहाँ ठक्क राख्ने। अब पछि हामी प्रेस मिटको दिन चाहिँ प्रायः रेडी हुन्छ त्यो सबै, त्यो हामी देखाउँछौँ।
ए तयार भइसकेको हुन्छ।
त्यो तयार भएर देखाउँछौँ हामी, सबै नभए पनि केही तयार भएको हुन्छ। यहाँ सबै चिज बनिने चिजहरू चाहिँ त्यो दिन सबै रेडी हुन्छ, तर मात्र त्यो ठाउँमा राख्नु चाहिँ अब टाइम लाग्ला अलिकति, बनिने चिज सबै बनिन्छ।
अब आज आइतबार होइन, बुधबार छ।
हजुर, बुधबार, हजुर, सोमबार मङ्गलबार बुधबार दुई दिनभित्रमा हामीले, किन त्यो रेडी नै भइहाल्यो। एउटा यहाँ स्याम्पल बनाउँछ हामीले, अब अर्को भिसी साहबको पनि रेडी भएको त्यो पनि स्याम्पल हुन्छ, यताको रेडी भइसकेको स्याम्पल भइहाल्छ।
हजुर, हो हो,
सबैको चाहिँ कस्तो हुन्छ भन्ने स्याम्पल हुन्छ, त्यो दिन हामी देखाउँछौँ।
समग्रमा अब आउने बुधबार हामी
हामी प्रेसको बेला सबै देखाउँछौँ। अनि मात्र त्यसलाई अब त्यो भएपछि थाहा भइहाल्यो के हुँदो रहेछ भन्ने कुरो, त्यो बनेर राखिँदै जाने मात्रै हो।
सम्पूर्ण जानकारी। हजुर,
त्यस्तो छ म्याम। दुईवटा तिनपट्टिले चाहिँ नछुकन यसरी देखाउँछ कि यसलाई यसरी ठक्क बिचमा बसेको देखाउँछ।
भनेपछि हामी यो चौताराभित्र चाहिँ यो लाइट टच गराउँदैन,
राख्दैन केही पनि, यहाँ तारहरूको काम केही पनि हुँदैन यहाँनिर चाहिँ, बाहिरबाट देखाउने भएर चाहिँ ठ्याक्कै त्यो बिचमा त्यो मान्छेहरू नानी डान्समा हुन्छ नि, नानीले डान्स गर्दै गरेको यता फ्लड लाइट देखाउँछ नि, हो त्यस्तै त्यस किसिमको।
बाहिरबाटै। हो हो हो, ल एकदमै नयाँ है।
त्यो त। अनि यता चाहिँ अब दुईवटा छ होइन, यहाँ त देखिरहनु भएको छ, यहाँ त अगाडि त होइन, दुईवटा मजाले देखिन्छ।
हजुर, हो हो।
अब यता चाहिँ तिनवटाले दिएको, तिनवटाले यसरी।
ल अहिलेको अवस्था पूर्ण मामाले जानकारी दिइसक्नु भएको छ। र टन्टलापुर घाम छ।
घामको कुरै नगरौँ। र आज चाहिँ गाेर्खा चाैतारी आएर यति नै जानकारी दिएँ र नबुझेको कुराहरू चाहिँ कमेन्टमा राखिदिनु होला र मैले छुटाएको कुराहरू पनि राखिदिनु होला होइन। फेरि पनि म उहाँहरूसँग जानकारी लिएर तपाईँहरूलाई जानकारी दिनेछु भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि यो गाेर्खा चाैतारीबाट बिदा भएँ। हस्त, नमस्कार।